सो अब चाहिँ क्वेसन नम्बर 16 को पालि है त। यसमा चाहिँ थ्योरी सोधेको छ हैन। अब अकाउन्ट्समा थ्योरी पनि सोध्छ। सो हामीले चाहिँ थ्योरी र न्युमेरिकल दुईटैलाई चाहिँ इम्पोर्टेन्स दिनु पर्यो। अन्य न्युमेरिकल मात्रै हेरेर नै हुँदैन, किनभने चाहिँ थ्योरीबाट पनि धेरै मार्क्स आउँछ हैन। सो हामीले चाहिँ दुईटैलाई प्रायोरिटी दिनु पर्यो। अनि यो थ्योरीलाई पनि राम्ररी लेख्ने गरेपछि चाहिँ मार्क्स राम्रै आउँछ अकाउन्टमा। सो थ्योरीलाई चाहिँ नछुटाउनु होला है त। ल, क्वेसन नम्बर 16 मा चाहिँ के भनेको छ, write the meaning of cost accounting and explain its any 3 limitations भनेर चाहिँ 2 + 3 मार्क्स भनेर छुट्याइदिएको छ। 2 मार्क्सको के हो त, 2 मार्क्सको चाहिँ write the meaning of cost accounting, त्यो चाहिँ 2 मार्क्सको भयो। र 3 मार्क्सको के भयो त, त्यसको 3टा लिमिटेसन्सहरू लेख्ने चाहिँ 3 नम्बरको भयो। अब यस्तो थ्योरी टाइपको क्वेसन लेख्दाखेरि चाहिँ हामीले विचार पुर्याउनुपर्छ, एउटा स्पेसिफिक फर्मेटमा लेखेपछि चाहिँ के हुन्छ त, हामीलाई मार्क्स टन्नै पाइन्छ के, फुलमा फुल मार्क्स पनि मिल्छ यदि राम्ररी गर्नु भएपछि, अकाउन्टमा त मिल्छ नि। सो त्यही भएर चाहिँ राम्ररी बनाउने क्वेसनलाई चाहिँ राम्ररी आन्सर लेख्ने, अनि त्यसपछि मार्क्स त तपाईँकै हो नि त। ल, सो अब कस्ट अकाउन्टिङ भनेको के हो र यसको 3 लिमिटेसन्स के हो त्यो अब हामी लेख्छौँ। सो सुरुमा के गर्नु पर्यो त, सुरुमा क्वेसन नम्बर 16 आन्सर भनेर लेखिदिने हैन माथि, अनि त्यसपछि फेरि सुरु गर्ने। सुरुमा के भनेको छ त्यही लेख्ने कि। अब 5 मार्क्सको क्वेसनको लागि अब कस्ट अकाउन्टिङको मिनिङ लेख भनेको छ, सो लेखिदिने। अब के लेख्नु पर्यो त, cost accounting is a type of accounting that tracks, records and control the cost involved in making a product or providing the service भनेको छ। यो चाहिँ जस्तो हाम्रो प्रोडक्ट या त सर्भिस बनाउँदाखेरि कस्टहरू लाग्छ नि, धेरै कस्टहरू लाग्छ। सो त्यसलाई चाहिँ के गर्ने रहेछ त, त्यसलाई चाहिँ ट्र्याक गर्ने रहेछ, कहाँ कहाँनिर के के कस्ट लागेको छ त्यसलाई चाहिँ के अरे हेर्ने रहेछ, ट्र्याक गर्ने रहेछ होइन। अनि त्यो ट्र्याक गरेर चाहिँ जहाँनिर जे खर्च लाग्यो त्यो चाहिँ के गर्ने, रेकर्ड गर्ने। अनि त्यसपछि के गर्ने रहेछ त, कहीँनिर चाहिँ जस्तो कस्ट कन्ट्रोल गरिन्छ कि, कस्ट कन्ट्रोल गर्नु भनेको के हो, बढी खर्च नगर्ने, जहाँनिर जति खर्च गर्नुपर्ने छ त्यति नै खर्च गर्ने, बढी खर्च नगर्ने, त्यसरी चाहिँ कन्ट्रोलिङ कस्ट गर्छ कि प्रोडक्ट या त सर्भिस प्रोभाइड गर्दाखेरि चाहिँ एउटा कम्पनीले त्यस्तो गर्ने भयो, त्यसलाई हामी के भन्छौँ त, कस्ट अकाउन्टिङ भन्छौँ। Okay, so it helps businesses determine the cost of production, set price, control and make informed financial decision. यसले के गर्छ बिजनेसलाई चाहिँ जस्तो कति खर्च कति लाग्यो त्यो प्रोडक्ट बनाउँदाखेरि होइन, प्रोडक्सनमा खर्च कति लाग्यो त्यो बताउँछ है। अनि त्यसपछि अब जति खर्च लाग्यो त्यसलाई कस्ट अफ प्रोडक्सन भन्ने भयो। अनि त्यसपछि त्यही बेसिसमा चाहिँ के गर्छ त, कम्पनीले प्राइस सेट गर्छ, त्यो प्रोडक्ट चाहिँ कतिमा बेच्ने भनेर चाहिँ प्राइस सेट गर्ने भयो होइन। अनि त्यसपछि control and make informed financial decision, अब फाइनेन्सियल डिसिजन्सहरू पनि लिनुपर्छ होइन कम्पनीले आफ्नो प्रफिट बढाउनको लागि। सो त्यो सबै कहाँबाट हुन्छ त, त्यो चाहिँ कस्ट अकाउन्टिङबाट आउने भयो, त्यहाँको इन्फर्मेसन युज गरेर कम्पनीले यस्तो काम गर्ने भयो। Okay, so it also provides information for planning and controlling cost to increase profit. यसले के गर्छ, कसरी हुन्छ त्यो कस्टलाई कन्ट्रोल गर्ने प्लान गर्छ के, जति कस्ट लागिरहेको छ नि त्यसलाई हामीले कसरी कम गर्ने ताकि हाम्रो प्रफिट म्याक्सिमम होस् भन्ने कुरा चाहिँ के गर्छ त, यो कस्ट एकाउन्टिङले पनि हेल्प गर्छ। त्यसको इन्फर्मेसन लिएर एनालिस्टहरूले चाहिँ के गर्ने भयो त, कस्टलाई कन्ट्रोल गरेर प्रफिटलाई म्याक्सिमाइज गर्ने काम गर्छन्। अनि हामीलाई थाहा छ बिजनेसको मेन गोल भनेको प्रफिट म्याक्सिमाइजेसन हो। सो कस्ट एकाउन्टिङले चाहिँ हेल्प गर्छ। कस्ट कम भएपछि के हुन्छ त, प्रफिट बढी हुन्छ नि त। सो ओके, सो भयो, 2 नम्बरको लागि बढी लेख्नु पर्दैन होइन। अब यो टोटल त 5 मार्क्सको हो, त्यो त हामीलाई थाहा छ, तर 2 र 3 भनेर छुट्याइदिएको छ, सो यति लेख्दा हुन्छ। अनि त्यसपछि हामीले के गर्नु पर्यो त, the 3 limitations of cost accounting are भनेर लेख्नु पर्यो। अनि त्यसपछि एउटा सानो यस्तो डायग्राम बनाइदिएपछि झन् राम्रो, not fully accurate, complex and time consuming अनि इग्नोर्स क्वालिटेटिभ एस्पेक्ट्स भनेर चाहिँ यसरी एउटा सानो यो टेबल बनाइदियो, I mean यो फिगर डायग्राम बनाइदिएपछि झन् राम्रो भयो, यसले एट्र्याक्टिभ देखाउने भयो नि त, अनि चेक गर्नेले पनि मजाले मार्क्स दिइदिन्छ क्या। ल, यति लेख्यौँ। अब त्यसपछि हामीले के गर्नु पर्यो त, यो 1 नम्बरमा not fully accurate भनेर लेख्ने, यता जे लेखेको छ त्यही लेख्ने होइन। अनि त्यसपछि अन्डरलाइन गरिदिने। अनि त्यसपछि के लेख्ने त, cost accounting often relies on estimations like overhead allocation which can lead to inaccuracies in cost determination भनेको छ। कस्ट अकाउन्टिङले के गर्छ त, एस्टिमेट गर्छ कि यसमा यस्तो टाइपको खर्च लाग्ला भनेर के गर्छ त, एस्टिमेट गर्छ। एस्टिमेट भनेको प्रेडिक्सन, फ्युचरको प्लानिङ गर्नु होइन, फ्युचरमा यस्तो होला भन्ने चाहिँ अहिले सोच्नु। सो त्यो रङ पनि त हुनसक्छ नि, तपाईँले सोचेको कुरा जहिले राइट हुन्छ भन्ने हुँदैन नि त। सो त्यही भएर चाहिँ यो फुल्ली एक्युरेट छैन, किनभने चाहिँ यसले एस्टिमेसन गर्छ, फ्युचरमा यस्तो यस्तो कुराहरू लाग्न सक्छ भन्ने कुरा चाहिँ एस्टिमेसन गर्छ। So that's why it is not accurate.
अनि अर्को चाहिँ कम्प्लेक्स एन्ड टाइम कन्ज्युमिङ छ। It is a complex and time consuming as it requires detail data collection and analysis which may increase administrative cost भनेको छ। यसले के गर्छ त, धेरै जस्तो डिटेल डेटा चाहियो नि त, अभियसली कस्ट एकाउन्टिङको लागि त डेटा चाहियो अनि त्यसलाई एनालाइज गर्नु पर्यो होइन। सो यो एकदमै के छ त कम्प्लेक्स एन्ड टाइम कन्ज्युमिङ छ कि, एकदमै डिफिकल्ट अनि फेरि धेरै टाइम लिन्छ यसले। अनि अर्को के पनि गर्छ भन्दाखेरि यसले चाहिँ एडमिनिस्ट्रेटिभ कस्टलाई पनि बढाइदिन्छ। अब इन्फर्मेसन चाहियो अनि त्यसको लागि एनालाइज गर्नलाई एनालिस्टहरू चाहियो, डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू छुट्याउनु पर्यो। सो यो सबै कुराहरूले गर्दाखेरि चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट पनि इन्क्रिज हुन्छ कम्पनीको। यो पनि लिमिटेसन भयो। ओके, लिमिटेसन भनेको बुझ्नु भएको छ कि छैन? त्यसको ड्रब्याक्सहरू के बुझ्नुभयो? ड्रब्याक्स लिमिटेसन भनेको यसको के के बेफाइदाहरू छ भन्ने कुरा हो के। एडभान्टेजेस छ, डिसएडभान्टेज भन्छ नि, डिसएडभान्टेजलाई चाहिँ लिमिटेसन भनिन्छ। ओके, थर्डमा के छ त इग्नोर्स क्वालिटेटिभ एस्पेक्ट्स। अब क्वालिटेटिभ एस्पेक्ट्सलाई चाहिँ इग्नोर गरेको छ। क्वालिटेटिभ एस्पेक्ट्स भनेको के हो त, जो चाहिँ नम्बरमा मेजर गर्न सकिँदैन बट they are important होइन। ल के छ, it focuses primarily on quantitative cost and ignores qualitative factors like employee morale, customer satisfaction, product quality which can impact long term profitability भनेको छ। अब क्वालिटेटिभ एस्पेक्ट्स भनेको के हो त, इम्प्लोइको मोरालसँग रिलेटेड होइन, इम्प्लोइ सेटिस्फाइड छ कि छैन, कस्टमर सेटिस्फाइड छ कि छैन होइन, अनि प्रोडक्टको क्वालिटी के कस्तो छ, त्यो कुरालाई त यसले देखाउँदैन नि। यसले त यति यति खर्च लागेको छ, यस्तो यस्तो भएको छ भनेर मात्रै त देखाउने हो। सो त्यसले चाहिँ क्वालिटेटिभ एस्पेक्ट्सहरूलाई चाहिँ इग्नोर गर्छ होइन, त्यसको कारणले चाहिँ लङ टर्म प्रफिटेबिलिटीमा चाहिँ हार्म गर्छ भन्ने कुरा चाहिँ यता लेखिएको हो। ओके, सो तिनवटा मात्रै भनेको छ, बढी लेख्ने नि होइन है त। 5 नम्बरको लागि जति सोधेको छ त्यति लेखिदिने। अनि त्यसपछि लास्टमा के लेख्नु पर्यो त, in conclusion these are the limitations of cost accounting भन्ने लेखिदिने, सानो कन्क्लुजन लेख्ने। अब यो 2 + 3 त लेखेको छ, एक्चुअलमा 5 मार्क्सको क्वेसन हो नि त। सो इन्ट्रोडक्सन, त्यसपछि यो डायग्राम, अनि त्यसपछि त्यसको एक्सप्लेनेसन र कन्क्लुजन, यसरी हामीले लेखेपछि थ्योरीमा पनि मार्क्स राम्रै पाउँछ के। थ्योरीमा मार्क्स आउँदैन आउँदैन भन्नुहुन्छ नि, थ्योरीमा आउँछ मार्क्स राम्ररी एउटा फर्मेटमा लेखेपछि। सो यो चाहिँ 16 नम्बरको भयो। अब चाहिँ हामी 17 नम्बर सल्भ गर्छौँ। ओके,